हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाईहरुलाई BSNTK ब्लगमा स्वागत छ। आजको यात्रा राङ्सीको हुनेछ। राङ्सीको यात्रामा छु। तपाईहरुलाई राङ्सीको विभिन्न ठाउँहरूको दृश्य अवश्य पनि देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया पनि गरिदिनुहोला भन्न चाहन्छु है त साथीहरू। फाइनल्ली साथीहरू, म घरबाट यति बेला परिवर्तन गाउँपालिकाको वडा नम्बर 5 ढाङ्नुघाटमा आइपुगेको छु। यात्रा निरन्तर जारी रहिरहेको छ। पछाडि देखिएको दृश्य हाम्रो गाउँपालिका पर्छ भने यो अग्लो अग्लो डाँडा पनि देखिएको छ। यो पछाडि देखाइएको डाँडो नेटा हो। निरन्तर यात्रामा छु र फाइनल्ली म यति बेला धामा चौरको पुलमा आइपुगेको छु। यो चाहिँ धामा चौरको पुल हो। यो दृश्यहरू पनि देखाइरहेको छु तपाईहरुलाई। मसँग मेरो बुवा पनि हुनुहुन्छ, पछाडि आइराख्नु भएको छ। यति बेला म पैदल यात्रामा छु र अर्को यति बेला ठ्याक्कै म डाँडा गाउँमा आइपुगेको छु। डाँडा गाउँको दृश्य पनि तपाईहरुलाई सम्प्रेषण गरिसके। ठ्याक्कै डाँडा गाउँदेखि माथि अर्को डाँडातिर म पुगिसकेको छु। यो दृश्य पनि हेर्नुहोस्। यति बेला भने म साथीहरू यो जाखरको स्कुलमा आइपुगेको छु। यो भवन यो जाखरको स्कुल हो। भवन चाहिँ बबाल दामी बनेको रहेछ। धेरै वर्षपछिको यात्रामा छु। यो प्राङ्गण, यो भवन राम्रो बनेको रहेछ। त्यसको लगत्तै यति बेला ठिक खर गाउँको माथि डाँडामा आइपुगेको छु। तल देखाइएको दृश्य भनेको खरगाउँतर्फको हो। यो दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। निकै रमाइलो छ, सुन्दर छ दृश्यहरू। यो एकदम बाटो पनि म सानै बचपनदेखि हिँडेको बाटो हो। त्यसै कारणले गर्दा म अहिले यो पुरानो यादहरू चाहिँ मेट्न पैदल यात्रामै छु। दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छु र मेरो यात्रा भने निरन्तर जारी नै छ है त। तलतिर खरगाउँ, लङसुङा लगायतका दृश्यहरू तपाईँहरूलाई देखाइराखेको छु। यति बेला चाहिँ म ठ्याक्कै खरगाउँमा छु। मसँग मेरो बुवा पनि हुनुहुन्छ। मेरो यात्रा भनेको खरगाउँ हुँदै खरगाउँका आफन्त इष्टमित्र भेटघाट गर्दै सीमातर्फ अगाडि बढ्नेछु। सीमाको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने नै छु। खरगाउँको केही बसाइपछि अब म लङसुवातर्फ लाग्दैछु। बालापनमा हिँडेको बाटो यो अहिले पनि जस्ताको तस्तै छ। पहिला सानो छँदाखेरि यस स्थानमा धेरैभन्दा धेरै पटक म आउने गरेको छु, हिँड्ने गरेको छु। यो बाटो अहिले पनि जस्ताको तस्तै छ। बालापनमा हिँडेको यादहरू, ठाउँहरू पक्कै पनि माया लाग्ने रहेछ। पक्कै पनि तपाईँहरू पनि यो बाटो हिँड्नु भएकै होला। माथि माथि भिरपाखाहरूको दृश्य पनि तपाईँहरूलाई देखाइराखेको छु। यति बेला भने म ठिक यो पानी बगिरहेको सानो हुँदाखेरि यस ठाउँमा आएर पानी पिउने गरेको थिएँ। त्यसैले गर्दा म पानी पनि पिएँ। र खरगाउँको केही बसाइपछि म यति बेला भने लङसुङ्गातर्फ छु। लङसुङ्गाको दृश्यहरू देखाइरहेको छु, यो पनि हेर्न सक्नुहुन्छ। पछाडि देखाइएको दृश्य भनेको राङ्सीको लङसुङ्गा भन्ने ठाउँको हो। यस ठाउँमा पनि हाम्रा इष्टमित्रहरू हुनुहुन्छ। इष्टमित्रहरूसँग भेटघाट गर्न जाँदैछु।